हिजो मात्रै हिजो बनारसको पार्टीले आधी चाहिँ लगेर गएको छ यो पन्सेटिया।
ए हजुर।
सायद तिनीहरू फेरि यो 15-20 दिन बादमा फेरि आउँछ होला। लालुपाते चाहिँ यो क्रिसमसको लागि चाहिँ एकदम उत्तम खेती लाग्यो म चाहिँ।
हजुर।
हामीले यो होलसेलमा अहिले चाहिँ यसलाई 80 रुपियाँदेखि उँभो नै छोड्यो।
अच्छा, अहिले घडी भने हामी मर्मामा उपस्थित भएको छौँ है। तपाईँहरूले देखिरहनु भएको छ यहाँ लालुपाते। अच्छा, अहिले घडी यहाँ हाम्रो एकजना फुलको खेती गर्ने एकजना हुनुहुन्छ है। अच्छा, हजुरको परिचय दिँदै है, यो लालुपाते तपाईँले कस्तो प्रकारले रोपिरहनु भएको छ अनि कतिवटा भेराइटीहरू छ यहाँनिर, त्यो अलिक डिटेल्स बताइदिनुहोस्।
हजुर नमस्कार है, यो च्यानल हेरेर दर्शकवृन्दलाई सबैलाई नमस्कार। सर्वप्रथम त विशेष गरी मेरो नाम श्रवण कुमार चामलिङ हो। म यहाँनिर फुलखेती गर्दै आएको लगभग 5-6 साल भइसक्यो।
हजुर।
अहिले फिलहाल चाहिँ मैले यो लालुपाते यो पन्सेटिया लगाइरहेको छु अहिले फिलहाल चाहिँ।
हजुर।
अहिले यसमा चाहिँ मेरोमा चाहिँ अहिले कलेक्सन गरेर गरेर अहिले चाहिँ मेरोमा यो 10-12 भेराइटीको चाहिँ छ होला यसमा।
अच्छा।
त्यसमा मेरो लगायत हिजो मात्रै हिजो बनारसको पार्टीले आधी चाहिँ लगेर गएको छ यो पन्सेटिया।
ए हजुर।
सायद तिनीहरू फेरि यो 15-20 दिन बादमा फेरि आउँछ होला सायद।
ए अच्छा। अच्छा, यो तपाईँले कस्तो प्रकारले यो बिक्री बट्टाहरू कस्तो छ, यसको जुन डिमान्डहरू कतिको रहेको छ?
यसमा त यो पन्सेटिया लालुपातेमा चाहिँ यो क्रिसमसको लागि चाहिँ एकदमै राम्रो फुलको खेती लाग्यो म चाहिँ यो चाहिँ।
हजुर।
किनभने यसमा चाहिँ अब पहिला पहिला त हुन त पार्टी आउँथेन यस्तो डाइरेक्ट जो सेकेन्ड पार्टी थर्ड पार्टी हुँदै हामीलाई यसमा चाहिँ अब 30 रुपियाँ 40 रुपियाँ मात्रै पाउने गर्थ्यौँ।
हजुर। हजुर।
तर अहिले चाहिँ हामीले चाहिँ अब मरमा पनि अहिले चाहिँ फुल खेती चाहिँ एकदम फस्टाएको छ। मैले मात्रै होइन, यहाँ मेरो भाइहरू छ होइन, थुप्रै थुप्रै छ गाउँमा लाउनेहरू, यो फुल खेती गर्नेहरू, उनीहरूले पनि धेरै धेरै लाग्छ योपालि।
अच्छा। हजुर।
तर यो लालुपाते चाहिँ यो क्रिसमसको लागि चाहिँ एकदम उत्तम खेती लाग्यो म चाहिँ।
हजुर।
हामीले यो होलसेलमा अहिले चाहिँ यसलाई 80 रुपियाँदेखि उँभो नै छोड्दैछौँ।
ए 80 रुपियाँ एउटाको भनेपछि दाम पनि राम्रो पाउनुहुँदैछ।
हजुर। हजुर।
अच्छा, भनेपछि यो लालुपाते रोपेर पनि कतिको आम्दानी गर्नु सकिँदो रहेछ हाम्रो युवाहरूले?
युवाहरूको लागि त मेरोबाट चाहिँ यही सुझाव छ, यो चाहिँ एकदमै यो चाहिँ शुद्ध खेती लाग्छ मलाई यो फुलको खेती चाहिँ।
अच्छा। हजुर।
किनभने यसमा कुनै प्रकारको रोकटोक पनि हुँदैन, कसैलाई केही दिनु पनि पर्दैन होइन। जति आफू खट्यो त्यति नै आफूलाई बस्ने गर्छ। यसमा चाहिँ फुलको खेती चाहिँ मर्माको लागि एकदमै राम्रो छ।
हजुर। यहाँको भनेपछि जुन एउटा क्लाइमेट छ त्यो पनि एकदमै राम्रो छ फुल खेतीको लागि है।
हजुर, एकदमै सुटेबल छ हजुर।
अच्छा, युवाहरू अहिले पनि अब जस्तो कति बेरोजगार छ है, हाम्रो बेरोजगार त अब ठुलो एउटा समस्या भएर छ, तर तपाईँ जस्तो युवाहरूले फुल रोपेर पनि आफ्नो एउटा जीवन चलाइरहनु भएको छ होइन, र युवाहरूलाई के छ तपाईँको भनाइ एउटा?
हजुर। हजुर हो त्यो त। हजुर। भनाइ चाहिँ के छ भने मेरो पनि होइन, युवाहरूलाई चाहिँ अब हुन त युवाहरू पनि अब एक प्रकार त अब आफ्नो आफ्नो बाटोमा केही न केही त काम धन्दा टिपेर गइरहेकै छ, तर कतिको इन्ट्रेस्ट हुँदैन यो फुल रोपाइँमा होइन, यो फुल खेतीको लागि। तर र पनि म चाहिँ भन्न चाहन्छु यो फुल खेती चाहिँ एकदमै राम्रो छ होइन।
हजुर।
आउने युवाहरूले पनि यसलाई सिकेर गओस् भन्ने होइन एउटा उद्देश्यले मैले पनि अब बेला बेलामा म पनि अब गाउँको भाइहरूलाई बेला होइन यसो फुलको बिरुवाहरू बाँड्ने गर्छु होइन।
हजुर। ए अच्छा। यो तपाईँको कसैले पनि हाम्रो है दर्शकहरूले चाहेमा, किन्नु चाहेमा त कस्तो प्रकारको छ व्यवस्था, तपाईँहरूले के कस्तो प्रकारले?
हजुर। हजुर। अरू चाहिँ म चाहिँ अब कस्तो जाने हुन त सिक्किम साइडबाट पनि आउँछ हुन त ग्राहकहरू, हुन त उहाँहरू चाहिँ अब आफ्नै भेहिकल लिएर आउनुहुन्छ होइन, अब त्यस्तो पनि छ।
हजुर। हजुर।
तर म चाहिँ अब दार्जिलिङसम्म चाहिँ फिलहाल चाहिँ दार्जिलिङसम्म चाहिँ सप्लाई दिएँ।
ए
लास्ट इयर चाहिँ कालिम्पोङ पनि लग्यौँ हामीले, यहाँ मेरो दाजुहरू मिलेर होइन, हामीले कालिम्पोङसम्म चाहिँ पुऱ्यायौँ।
अच्छा। ए हजुर।
तर हामीलाई आफ्नै ट्रान्सपोर्टिङमा चाहिँ निकै खर्च नै हुँदो रहेछ तर त्यसमा चाहिँ।
हजुर। ए ट्रान्सपोर्टमा चाहिँ अलिकति खर्च है भनेपछि, तर अहिले पार्टी चाहिँ आफै गाडी लिएरै आउँछ, त्यो सुविधा छ तपाईँहरूलाई है।
हजुर। हजुर। हजुर, त्यो चाहिँ राम्रो हामीलाई।
त्यसले गर्दाखेरि भाउ पनि राम्रो पाइरहनु भएको छ।
हजुर।
हुन्छ है, तपाईँको यो परिश्रम अझै पनि है बढेर गयोस्, तपाईँको यो जुन फुल खेती छ यो अझै बढेर गयोस्, अरूले पनि प्रेरणा पाओस् तपाईँकोबाट, हामी यही नै शुभकामना दिँदछौँ।
हजुर। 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 हजुर, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।